गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि नवप्रवर्तन मन्त्री महावीर पुनले शपथ ग्रहण गरेका छन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा दुईजना मन्त्रीले शपथ ग्रहण गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले हिजो मन्त्रिपरिषद विस्तार गरेका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री नियुक्त गर्ने व्यवस्था छ। सुदन गुरुङ यसअघि 27 दिन गृहमन्त्री भएका थिए। सम्पत्ति स्रोतमाथि विवाद हुँदा उनीमाथि छानबिन भएको थियो। उनी गोर्खा 1बाट निर्वाचित सांसद हुन्। महावीर पुन म्याग्दीबाट निर्वाचित स्वतन्त्र सांसद हुन्। उनी सुशीला कार्की सरकारमा शिक्षा मन्त्री बनेका थिए। गृहमन्त्री सुदन गुरुङले 2058 सालको दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णय गरेका छन्। गृहमन्त्री गुरुङले पदभार सम्हाल्दै उक्त निर्णय गरेका हुन्। यस्तै उनले जेन्जी आन्दोलनको फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने पनि बताए। आफूमाथि जस्तोसुकै आरोप लगाए पनि थेग्न सक्ने तर नेपाली चेलीहरूलाई दुःख दिइएको सहन नसक्ने उनले बताए। आफूमाथि तथ्यबिनै आरोप लगाएको उनको जिकिर छ। यसैगरी उनले केन्द्रीय अनुसन्धान ब्युरोलाई अझै बलियो बनाउने दावी गरेका छन्। नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले हिजो सिंहदरबारस्थित मन्त्रालयमा पदभार ग्रहण गरेका छन्। सो अवसरमा मन्त्री पुनले विज्ञान तथा प्रविधिको विकासलाई द्रुत गतिमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। उनले भने, विज्ञान प्रविधिको काम सुस्त गतिमा हुँदै रातदिन काम गरेर अगाडि बढ्ने हो। मन्त्री पुनले आफू मन्त्री पदमा लामो समय नबस्ने उल्लेख गरे। उनले भने, म यो मन्त्रीको पदमा धेरै बस्दिनँ। सरकार 5 वर्षको भए पनि म बढीमा 3 वर्ष मात्रै बस्ने हो। आफ्नो कार्यक्रममा विज्ञान प्रविधि सम्बन्धी जग बसालेर नयाँ पुस्तालाई जिम्मेवारी दिने उनको भनाइ छ। मन्त्री पुनले अरू मन्त्रालयको आआफ्नो नियम छ। मन्त्रालय र मन्त्री नयाँ भएको हुनाले शून्यबाट सुरु गर्नुपर्ने छ। नयाँ नियम बनाउनु पर्छ, उनले भने। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको आह्वानमा प्रतिपक्ष दलका सांसदले हिजो प्रतिनिधि सभा बैठकमा 5 मिनट मौन धारण गरेका छन्। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले आफ्नो धारणा राख्ने क्रममा 5 मिनट काङ्ग्रेस सांसदलाई मौन धारण गर्न आग्रह गरेका थिए। त्यसपछि एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका सांसदले उठेर मौन धारण गरेका छन्। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले आफ्नो ज्यानलाई आहुति दिएर नेपालको सीमा पूर्वमा चिवा भन्ज्याङदेखि पश्चिम लिम्पियाधुरासम्म कायम गराउने अमर शहीदहरूको आत्मसम्मान गरेको निष्कल राईको भनाइ थियो। आज ती अमर शहीदहरू प्रजातन्त्र तथा नागरिक सर्वोच्चताका लागि भएका विभिन्न आन्दोलन र क्रान्तिका शहीदहरू तथा सुशासन र जवाफदेहीका लागि भएको जेन्जी विद्रोहका शहीदलाई हामी सम्झन चाहन्छौँ। सम्मान प्रकट गर्दै काङ्ग्रेसका सांसदहरू 5 मिनट उभिएर मौन धारण गर्दैछौँ, उनले भने। सभामुख डोलप्रसाद अर्यालले सभामुखले सभा चलाउने भए पनि सांसदले आफैले समय तोकेर मौन धारण गरेको बताएका थिए। यसअघिको संसदमा तत्कालीन जनमत पार्टीका सांसद सीके राउतले मौन धारण गर्न आग्रह गरेका थिए। उनले त्यसबेला मधेस आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा मौन धारण गर्न आग्रह गर्दा केही सांसद उठेका थिए, केही उठेका थिएनन्। हिजो काङ्ग्रेसको आह्वानमा मौन धारण गर्दा सत्तापक्ष राजसभाका सांसदहरू भने उठेका थिएनन्। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउन सङ्कल्प प्रस्ताव पारित गर्न तर्क गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले गाँठो फुकाउन भन्दै सङ्कलन प्रस्ताव पारित गर्नुपर्ने बताएका हुन्। सबैजनालाई माया सम्झना, अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लागेन। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब गाँठो पर्यो, कसरी फुकाउने? प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाइ गर्यौँ, उहाँ आउँदिन भन्नुहुन्छ। पक्रेर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न। कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो, उनले भने। त्यसैले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। उनले प्रतिनिधि सभा नियमावली टेकेर सङ्कल्प प्रस्ताव अघि सारेको बताएका छन्।
प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्बन हटाउँदै प्रधानमन्त्रीको समेत लिखित व्यक्तित्व समावेशी गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रियघात तथा तथ्यहीन अभिव्यक्ति केही कतै नदिने दिन नआउने साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्तापक्ष र प्रतिपक्ष नभई सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो सन्देश पेश गर्न चाहन्छु, उनले प्रतिनिधि सभा बैठकमा भने। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी छोडेर जान्छु भन्नेलाई फर्काउन नलाग्न आग्रह गरेका छन्। हिजो गोर्खाको तीनधारे स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले भने, अहिलेको बेला पार्टी अलिकति कमजोर भएको छ भनेर कतिपय मानिस यता मक्खै हुनुहुन्छ। उक्त मौका हुन्छ भनेर कोही दौड्छन् भने दौडिन दिनुहोस्, धेरै फर्काउनेतिर पनि नलाग्नुहोस्। पार्टीका साथीहरू छोडेर जान्छौ, वडाध्यक्ष पालिका अध्यक्ष पाउँछौ, अब सकियो भन्ने हो भने उनीहरूलाई जान दिनुहोस्, धेरै चिन्ता नगर्नुहोस्। उनले काङ्ग्रेसभित्रको फोहोर सफा बनाउनु पर्ने पनि बताए। पार्टीको विचार दृष्टिकोण ठिक गरौँ, हिजो गठबन्धनका कारण ध्वस्त बनाएको राजनीति सपारौँ, सत्ता सत्ता भनेको ठाउँमा जनता जनता भनौँ, यी कुराहरू ठिक बनाऊ, आफै ठिक भएर आउँछ, चुम्बक जस्तो तान्दै ल्याउँछ। उनले भने, हाम्रो मन्त्र नेता मिलाउने होइन, अब पार्टीसँग जनतालाई मिलाउने हो। हामीसँग रिसाएका नागरिकलाई व्यवहारबाट फर्काउने हाम्रो मन त हुनुपर्छ, हामी यसतर्फ काम गर्छौँ, सभापति थापाले भने। अमेरिकी सेनाको Apache helicopter Strait of Hormuz नजिकै मङ्गलबार खसेको छ। हर्मुज नजिकै अमेरिकी सेनाको एउटा अपाचे हेलिकप्टर दुर्घटनाग्रस्त भएको the New York टाइम्सले जनाएको छ। हेलिकप्टरका दुई चालक दलका सदस्यलाई सुरक्षित रूपमा उद्धार गरिएको सो घटनाबारे जानकारी पाएको दुई व्यक्तिहरूलाई उद्धृत गर्दै टाइम्सले लेखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि दुर्घटनाग्रस्त भएको सो हेलिकप्टरका पाइलटहरू सुकुशल रहेको बताएका छन्। न्युयोर्कबाट वासिङटन डिसी फर्किनु अघि जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा बोल्दै ट्रम्पले घटनामा कोही पनि घाइते नभएको बताए। सरकारले यसबारे मङ्गलबार प्रतिवेदन जारी गर्ने उनले बताए। उक्त अपाचे हेलिकप्टर इरानी आक्रमणका कारण खसेको हो, प्राविधिक गडबडको भएको हो वा अन्य कुनै समस्या आएको हो भन्ने कुरा अझै खुलेको छैन। मुस्ताङको अप्पलो मुस्ताङ स्थित लोमङथाङ 1 नेचुङमा रहेको मुस्ताङ भन्सार कार्यालयले पछिल्लो जेठ 16 गतेसम्म 6 अर्ब 66 करोड 26 लाख राजस्व सङ्कलन गरेको छ। गत 31 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको नेपाल चीन उत्तर कोरला नाकाबाट गत भदौदेखि यस्तो निकासी तथा पैठारी बापत उक्त परिणाममा भन्सार राजस्व सङ्कलन भएको हो। नेपाल चीन उत्तर कोरला नाका हुँदै चीनबाट नेपाल पैठारी गरिएका मालवस्तुबाट 13 अर्ब 87 करोड 78 लाख भन्सार राजस्व सङ्कलन भएको भन्सार प्रमुख विदुर चुडालले जानकारी दिए। उनका अनुसार चीनबाट कोरला नाका हुँदै नेपाल पैठारी गरिएका विद्युतीय सवारी इभी गाडी लगायत चाडपर्व लक्षित लत्ता कपडा, कस्मेटिक सामान, इलेक्ट्रोनिक सामान लगायत सामानको पैठारी बापत उक्त भन्सार राजस्व सङ्कलन भएको भन्सार प्रमुख चुडालले उल्लेख गरे।